कसरी आइपुग्यो भने
त्यो माथि
हजुर
खेलेको हेर्न।
सुकुन खेलै आएन, यो मेरो गाउँ भन्ने थाहा छैन। यहाँ आउँदाखेरि त्यो तल त्यो पुलिस चौकीमा पैसा ट्याक्स बुझाएको हो। ल किन आएको भाइ, ट्याक्स नबुझाइ आयो यहाँ।
जाउ जाउ, उता चौकीमा हालिदिउँ नि त। खोइ कता हो पुलिसको?
ए मनिष यहाँ आऊ त। यसले ट्याक्स नबुझाइकन गाउँमा कसले छिरायो, प्रवेश कसले गराएको?
ए ट्याक्स बुझाउनु पऱ्यो नि होइन? कति हो ट्याक्स खास? यसो गर नि त, डिस्काउन्ट गरिदिएको। उसले मलाई 100 रुपियाँ दिएको छ, अब अरू 100 रुपियाँ दियो भने हुन्छ।
छैन।
छैन?
र उसको त्यो गिटार मैले राखेँ झोलामा,
सितारा।
मलाई चाहिएको छ, धन्यवाद ल्याइदिएकोमा।
बोल्दिनँ अब।
ल ल ल ल, जाउ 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 जाउ, घर जाऊ।
दाङ्गडा हो, दाङ कहाँ हो?
अहिले फेरि यहाँ झोला पनि लगिदिन्छ। झोलामा के छ?
के
केही छैन। झोला चाहिँ दिने हो।
दाङ कहाँ हो?
नारायण
नारायणपुर हो।
ए नारायणपुरै हो, हामी गएको छौँ त नारायणपुर।
नारायणपुरको यो
महोत्सव
ओके।
जाउ लु जाऊ है। सारङ्गी दिनु
नारायणपुरको चिरो
तनाङमा आयो ब्याग पनि लान्छ
यो राम्रो पऱ्यो, नजिकै पसल छ।
लु अब उसलाई यसो गर्नु पर्यो, पुलिस ट्याक्स नतिरी आएर पुलिससँग जिम्मा लगाइदिएर अनि 3 महिना जति थुनेर पठाइदिनु पर्ला।
खोलेर लिएर केही गर्नु
है। के गर्ने?
खोइ यता फर्की त केटा, आमामामा डन है, यता फर्की ल हेरी।
पुच्छर त राम्रो रहेछ त।
ए ए हैँसिया लिएर
कसले काटिदिएको कपाल? टुप्पी दुइटा रहेछ यार। आमा, यहाँ टुप्पी हेर्नु दुइटा।
होइन, फेरि यस्तो पनि छ, यो यही कपालको बारेमा एउटा गीत भयो भने फेरि के
होइन, ल एउटा उसको सारङ्गी आउँछ, मलाई एउटा सुमधुर गाना सुनाउनु पर्छ।
एउटा गीत राम्रो सुनाउनु पर्छ ल, हुन्छ
कहाँ खोल्या मेरो झोला?
ल सुमधुर गाना टुप्पीको बारेमा।
ल त
सुमधुर गाना मलाई सुनाउनु पर्यो एउटा मेरो लागि।
सुन्नु भने कस्तो
राम्रो क्या
सुमधुर भने सुनिरहने खालको।
सुमधुर भनेको।
ऱ्याप ऱ्याप
ल अनि एउटा कुरो, यहाँबाट गीत गाएर कमाएको पैसा के गर्ने गरेको छ?
ल ऱ्याप ल।
राख्छु, बाबा मम्मीलाई दिन्छु।
कहाँ? अनि जाँड खाइन्छ अरे नि त यति सानै उमेरमा, रक्सी
खानु
खान्छ अरे होइन त? ऊ यता कता भन्दै थियो यो खान्छ अरे सालीले।
मेरो साथीले खान्छ, मलाई खान्न। साथीले
ए
बोल बोल है अब बल्ल।
तिमीले त खाँदैनौ नि? हो।
साथीको झापा हो, झापा दाइ हातै छ फेरि।
ल एउटा दामी गीत गाओस् एकपल्ट सारङ्गी दिनु त।
ल रक्सी जाँड रक्सी चुरोटहरू खानुहुन्न है, सानो उमेरमा राम्रो गर्नुपर्छ।
खानु
ल एउटा गाना सुनौँ पहिला, अनि अरू कुरा हुन्छ। ल सुनौँ।
11 वर्षको
प सारङ्गी बजाउनु परेन
चुप चुप, कहाँ बज्छ, म बजाइदिनु नि सारङ्गी त।
साह्रै त मिल्दैन।
ल ल ल
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पहिला चाल्यो। एमिनेम जस्तो खैरो कपाल पाले, ए बाते भनी घाँटीमा सिक्री हाले, भिटेन बन्न आफूमा फुच्चीमा बाल दिएन, दुखी मलाई कसैले पुछेन, दुःख गर्न सक्छु रोइन्छु कुचेर, अति भयो अब हानु पराक थुतेर। मेरो शब्दले गर्दा धेरै मेरो आत्मा बिग्रियो, धेरै बोल्न थियो तर मेरो घाँटीमा अट्क्यो, धेरै गाउँछु दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्न भएछ रे बाउको, सोच हाल्नु मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागको पहिरो, वाक्क दिक्क सही हो।
यो भएन भाइ, लोकदोहोरीमा गएर
यो भिटेनको ऱ्याप भयो होइन, अर्को ऱ्याप होइन, अब एकदम सुमधुर गीत भनेको यो हुन्छ त, यो त ऱ्याप भयो नि।
लोकदोहोरीमा चाहिँ
अर्को गीत एउटा सुनौँ न, दोहोरी गीतहरू।
लोकगीत के लोकगीत
उसको यहाँ पछाडि दुईटा टुप्पी रहेछ है यहाँ।
गर्मी महिनामा स्वास्नी पहिला गयो भने सुनाउँ नि त।
ढोका दिनेलाई के
अघि केहीको यो त एउटै भयो त, अर्को
ढोका दिनेलाई के भनौँ र खै, गर्मी महिनामा स्वास्नी फुइलाकै।
पाइरेसीको।
ढोका दिनेलाई के भनौँ र खै, गर्मी महिनामा स्वास्नी फुइलाकै। जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे।
अलि यसरी यता फर्काएर।
यता गर्छे उता गर्छे मलाई ठिक पार्छे, उता गर्छे यता गर्छे मलाई ठिक पार्छे, अरू केटा देख्नै हुन्न आँखा सन्काइहाल्छे। जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे। उहाँ त मै छिनछिने चुरा, उहाँ त म बाला, उहाँ त म झिन्झिने चुरा हातमा बाला, कुन दिन त चड्काइदिन्छु स्वास्नी गाला दुईटा। जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोधिछे अर्को पोइ खोजिछे।
अनि यो गीत सम्बन्धी दुईवटा क्वेसन।
सक्यो।
स्वास्नी भनेको के हो?
हजुर
स्वास्नी भनेको के हो?
श्रीमती।
अनि पोइ भनेको के हो? पोइ भनेको के हो?
श्रीमान।
श्रीमान श्रीमती भनेको चाहिँ के हो? त्यो थाहा छैन।
अनि तिम्रो स्वास्नी कहिले पहिला गयो?
ल
अब जाँड रक्सी नखाने, स्वरलाई अझ तुषार बनाउनु पर्यो होइन।
ल
लु अब सारङ्गी पाइहालेँ। जाँडक्सी खान्छ खाँदैन?
खाँदैन
पक्का हो? यो गीत गाएर कमाएको पैसाले के गर्छ? तिमी के गर्नलाई राख्छ?
राख्छु। हजुर के सामान तिर्ने किस्ता।
के गर्नलाई राख्छ? के गर्नलाई राख्छ? के को किस्ता?
किस्ता?
एउटा सानो घर थियो हाम्रो, त्यो भूकम्पले भत्काइदियो, त्यही बनाउनु पर्छ।
ए
ल यो भद्रगोल टिमबाट है, यो पैसाले के गर्ने?
राख।
ल यो सारङ्गी बेचे पैसा है। ल सारङ्गी बेचे पैसा हो। ल 500मा सारङ्गी किनिरहेको छ, यहाँ गर्छ यार। नबेच्ने 500मा? 1000 दिन्छु नि त। नबेच्ने यो?
कति माया लाग्छ यो सारङ्गी, कति माया लाग्छ यो सारङ्गी, कति माया लाग्छ क्या यो सारङ्गी।
हजुर सिक्न लाग्छ नि त्यो।
गर्लफ्रेन्ड छ कि छैन?
छैन
होला।
शान्ति होइन, शान्ति शान्ति हो गर्लफ्रेन्ड।
होइन।
ल
ल
पैसा ट्रान्सफर हिँडेर
हजुर नमस्ते।
ल ल
अब मलाई त 100 रुपियाँ दिएको हो नि, त्यो त फिर्ता दिनु पर्दैन नि होइन? पर्छ पर्दैन?
पर्दैन, 500 आज जाँदैछ कसले हिसाब।
1 2 3 20 3 60 70 80 90 100, यही हो नि पैसा। ल मैले यो लगेँ 500।
लु काम थालौँ अब यार। लु बाबु रक्सी खाएको देख्यो भने चाहिँ म फेरि यस्तो यस्तो कुट्ने नि, रक्सी नखाऊ है।
ल ल ल यो पनि राख। अब एक दिनभरिमा कति कमाउने कुरो रे? 1000 कमाउने। कति भयो अहिले?
800 भयो, अब घर गयो भयो।
700 800 भयो होइन?
800 भयो, बाहुनले 200 थपिदिन्छ।
अब ल थप त यहाँ
ल त
अनि घर गइहाल है।
1000 भएपछि अनि आज उसको चाहिँ दिनभरिको यो
बाहुनले 200 थपिदिन्छ।
म
दिनभरिको कमाइ उसको पुगिहाल्छ।
उसको प्रतिभाको लागि।
एकछिन सुटिङ गर्छु जान्छु।
ल अनि के अरे अब जाँड रक्सी चुरोट खैनी त्यस्तो केही खाने होइन, कुलतमा लाग्ने होइन।
जाँड रक्सी चुरोट खैनी खाएको थाहा भयो भने नि खोइ यो टुप्पी चाहिँ कैँची ल्याउँदा यो चाहिँ काटिदिइहाल्नु पर्यो।
दुईटा टुप्पी
अर्कोचोटि भेट्दा जाँड रक्सी नखाइकन सुरिलो स्वरमा एकदमै।
यो चाहिँ काटिदिउँ ल बाबु, यस्तो सानो मान्छेले यस्तो पाल्नु हुँदैन है।
ल है, ठिक छ।
है यो काटिदिउँ ल, पछाडिको काट ल भोलि आउँदा है।
तिम्रो प्रतिभाको सम्मान।